दर्शकवृन्द, खासखुसको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। आज पनि हामी नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित विविध विषयहरू लिएर तपाईमा आज आएका छौँ। दर्शकवृन्द, नेपाली चलचित्र उद्योगमा हिजो आज एउटा निकै रोचक घटनाक्रम विकसित भइरहेको छ। कुनै बेला नङ र मासु जस्तै रहेको तर पछि इगो र विवादका कारण चिसिएको एउटा जोडी फेरि एक हुने सङ्केत हामीले देखिरहेका छौँ। ती हुन् निर्माता तथा निर्देशक सन्तोष सेन र अभिनेता प्रदीप खड्का। पछिल्ला केही दिन यता निर्माता सन्तोष सेनले आफ्नो निर्माण कम्पनी आशु सेन फिल्म्सको पेज र आफ्नै व्यक्तिगत फेसबुक वालमा प्रदीप खड्का र प्रेमगीत श्रृङ्खलासँग सम्बन्धित पुराना र भावुक पोस्टहरूको बाढी नै ल्याएका छन्। एक, विमानस्थलको त्यो तस्बिर। पहिलो पोस्टमा सन्तोषले प्रदीपको काँधमा हात राखेको नेपालको कुनै विमानस्थलको पुरानो तस्बिर सेयर गर्दै लेखेका छन्। तत्कालीन समयमा टिमभित्र असमझदारी बढ्दै जाँदा नायक प्रदीप खड्का र निर्माता सन्तोष सेनको नयाँ यात्राको सुरुवात भएको थियो। सङ्घर्ष, विश्वास र साझा सपनाले जोडिएको त्यो सम्बन्धले पछि नेपाली चलचित्र उद्योगमा एउटा नयाँ अध्याय लेख्न सफल भयो। 2, 11 वर्ष अघिको शुभ मुहुर्त। दोस्रो पोस्टमा आजभन्दा 11 वर्ष अघि प्रेमगीतको शुभ मुहुर्तको तस्बिर छ, जहाँ सन्तोष र प्रदीपको बीचमा नायिका पूजा शर्मालाई पनि देख्न सकिन्छ। 3, रातो टिसर्ट र प्रेम अङ्गत। तेस्रो पोस्टमा सन्तोष र प्रदीप प्रेमगीत अङ्कित रातो टिसर्टमा सजिएका छन्। क्याप्सन छ, 11 वर्ष अगाडिको प्रेम र अङ्गत प्रेमगीत सेटबाट। 4, ब्लकबस्टरको सम्झना। चौथो पोस्टमा भने 2015मा निर्माण भएको प्रेमगीतको अफिसियल पोस्टर, जहाँ प्रदीप र पूजा छन्, सेयर गर्दै यसले पाएको अपार सफलता र नेपाली चलचित्रको इतिहासमा यसले बनाएको विशेष स्थानको चर्चा गरेका छन्। दर्शकवृन्द, फिल्म इन्डस्ट्रीमा कोही पनि बिना कारण पुराना फाइल पल्टाएर पक्कै बस्दैन। अहिले बजारमा जोडतोडका साथ प्रेमगीत 4 बन्ने चर्चा पनि नचलेको होइन। ठ्याक्कै यही चर्चा चलिरहेको बेला सन्तोष सेनले यसरी श्रृङ्खलाबद्ध रूपमा प्रदीप खड्का र प्रेमगीतसँग सम्बन्धित पोस्टहरू गरिरहनुले ठूलो कौतूहलता अवश्य जन्माउँछ। के सन्तोष र प्रदीप भित्रभित्रै चौथो श्रृङ्खलाको तयारी त गरिरहेका छैनन्? यो केवल नोस्टाल्जिया मात्र पक्कै पनि होइन, यो दर्शक र बजारको पल्स छाम्ने एउटा PR stunt पनि हुन सक्छ। अब अलिकति पर्दा पछाडिको कुरा गरौँ। प्रेमगीत 3 को विश्वव्यापी रिलिज र हिन्दी डबिङको ऐतिहासिक सफलतापछि सन्तोष सेन र प्रदीप खड्का बीचको सम्बन्धमा नराम्रोसँग दरार आयो। दुवैले सार्वजनिक रूपमै एकअर्काप्रति प्रष्ट रूपमा असन्तुष्टि पोखे र बाटो पनि अलग अलग गरे। तर अलग भएपछि के भयो त? प्रदीप खड्काले अन्य ब्यानरका चलचित्रहरूमा काम गरे। अभिनयको तारिफ भए पनि बक्स अफिसमा आशु सेन र प्रेम गीतको जस्तो जादु र मास अपिलिङ उनले कतै पनि पाउन सकेको देखिँदैन। उता सन्तोष सेनले पनि प्रदीप बिना प्रेम गीत बाहेकको नयाँ प्रोजेक्ट पनि बनाए, तर प्रेम बिनाको आशु सेन दर्शकलाई के नपुगे के नपुगे जस्तो महसुस भइरह्यो। दुवैले यो कुरा राम्रोसँग बुझेका छन् कि उनीहरू एक अर्काका परिपूरक हुन्। प्रेमगीत ब्रान्ड प्रदीप खड्का बिना अधुरो छ र प्रदीपको स्टारडमलाई लार्जर देन लाइफ देखाउने खुबी सन्तोष सेनसँग मात्रै छ। फिल्म उद्योगमा न कोही स्थायी शत्रु हुन्छ न मित्र। यहाँ काम र सफलता सबैभन्दा ठुलो कुरा हो। सन्तोष सेन र प्रदीप खड्काले आफ्नो इगो र सानातिना विवादलाई एकतिर साइड लगाएर थाँती राखेर फेरि हात मिलाउनु दुवैको करियरका लागि पक्का पनि सञ्जीवनी बुटी साबित हुनेछ। दर्शकले प्रेमलाई आशु सेनकै ब्यानरमा देख्न चाहेका छन्। यदि यी पुराना पोस्टहरू साँच्चै प्रेमगीत 4कै पूर्व तयारी हुन् भने यो नेपाली सिनेमा र दर्शक दुवैका लागि निकै सुखद खबर हो। हेरौँ यो डिजिटल नोस्टाल्जियाले कहिले औपचारिक घोषणाको रूप लिनेछ। दर्शकवृन्द, नेपाली चलचित्र जगतको एउटा निकै प्यारो र चर्चित जोडीको जीवनमा एउटा ठुलो खुसी भित्रिएको छ। अभिनेता सबिन श्रेष्ठ र अभिनेत्री अनु शाह चाँडै नै आमा बुबा बन्न लागेका छन्। अभिनेता सबिनले शुक्रबार साँझ आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत यो खुसीको खबर आफ्ना दर्शक र शुभचिन्तकहरूसँग साटेका छन्। सबिनले आफ्नी श्रीमती अनुसँगको एउटा निकै सुन्दर तस्बिर सेयर गरेका छन्, जसमा मम ड्याड र we are pregnant अर्थात् हामी गर्भवती छौँ लेखिएको पोस्टर पनि देख्न सकिन्छ। यो खबरलाई सार्वजनिक गर्दै सबिनले यसलाई आफ्नो जीवनकै सबैभन्दा सुन्दर उपहार भनेका छन्। यो खुसीको खबर बाहिरिएसँगै यतिबेला सामाजिक सञ्जालमा तथा टेलिफोनमा उनीहरूलाई फिल्मकर्मी, कलाकार तथा प्रशंसकहरूबाट बधाई र शुभकामनाको ओहिरो लागिरहेको छ। सबिन र अनुको प्रेम कथा पनि कुनै चलचित्रको कथाभन्दा कम छैन। गत वर्षको असोज महिनामा मात्र विवाह बन्धनमा बाँधिएको यो जोडी त्यसअघि करिब 8 वर्ष लामो प्रेम सम्बन्धमा थियो। उनीहरूको पहिलो भेट 2068 सालमा होलीको एउटा फोटोसुटको क्रममा भएको थियो। सामान्य चिनजान र मित्रताबाट सुरु भएको उनीहरूको सम्बन्ध पछि गहिरो प्रेममा परिणत भयो। लामो प्रेम सम्बन्धका बीचमा उनीहरूको एकपटक ब्रेकअप पनि भएको थियो, तर साँचो मायाले उनीहरूलाई फेरि एकै ठाउँमा ल्यायो, अन्ततः विवाहको मण्डपसम्म पनि पुर्यायो। यो जोडीले सँगै लक्ष्य र आदि बाटो गरी दुईवटा मात्र चलचित्रमा अभिनय गरेका छन् भने पछिल्लो समय उनीहरूले बनाउने रमाइला पारिवारिक भ्लगहरूले दर्शकलाई निकै मनोरञ्जन दिइरहेको छ, रुचाइरहेका छन्। प्रोफेसनल कामको कुरा गर्नुपर्दा अभिनेता सबिन श्रेष्ठ यतिबेला चलचित्र आबाट आमा 2 को छायाङ्कनमा व्यस्त छन्। यसका साथै उनी चाँडै नै नयाँ चलचित्र कश्यपमा पनि काम गर्ने तयारीमा रहेका छन्, जुन फिल्मलाई उनी आफैले बनाउँदै पनि छन्। उता कुनै समय चलचित्र र म्युजिक भिडियोमा अत्याधिक माग भएकी अभिनेत्री अनु शाहले भने चलचित्रमा काम नगरेको करिब करिब 2 वर्षभन्दा पनि बढी भइसकेको छ। उनी पछिल्लो पटक सन् 2024मा रिलिज भएको चलचित्र ईश्वरमा देखिएकी थिइन्। अहिले भने उनी आफ्नो मातृत्वको यो सुन्दर चरणलाई स्वागत गर्न र पारिवारिक जीवनमा रमाइरहेकी छन्। नयाँ अतिथिको पर्खाइमा रहेको यो सुन्दर जोडीलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई छ। दर्शकवृन्द, नेपाली हास्यव्यङ्ग्य क्षेत्रका सर्वाधिक लोकप्रिय कलाकार माग्ने बुढा अर्थात् केदार घिमिरे पछिल्लो करिब 6 महिनादेखि अमेरिकामा छन्। यति लामो समयसम्म उनी स्वदेश नफर्किँदा र उनको तर्फबाट कुनै आधिकारिक जानकारी पनि नआउँदा सिने वृत्तमा एउटा ठुलो हल्ला चल्यो के केदार घिमिरे अमेरिकाको ग्रिन कार्ड लिने प्रक्रियामा छन्? यो हल्ला त्यतिबेला झनै बलियो भयो जब उनकै घरेलु ब्यानर जस्तो मानिने दीपक दिपा समूह सम्मिलित चलचित्र छ माया छपक्कै 2बाट उनी आउट भएको खबर बाहिरियो। निर्माण पक्षले उनका लागि केही महिना पर्खिँदा पनि नेपाल फर्किन ढिला हुने देखिएपछि स्क्रिप्ट नै फेरबदल गरेर उनको ठाउँमा अर्को कलाकारलाई लिइएको स्रोतले बताउँछ। के साँच्चै माग्ने बुढा ग्रिन कार्डकै लागि अमेरिका भासिएका हुन् त? यस विषयमा उनकी श्रीमती तथा कलाकार सीतादेवी तिमिल्सिनाले मौनता तोडेकी छन्। हालै मात्र चलचित्र गौथलीको गीत रिलिज कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सीताले आफ्ना श्रीमान लामो समय अमेरिका बस्नुको वास्तविक कारण खुलासा गरिन्। सीतादेवीका अनुसार केदार ग्रिन कार्डको चक्करमा नभई आफ्नी बिरामी छोरीको उपचार र रेखदेखका लागि अमेरिकामै बस्नु परेको हो। पत्रकारले श्रीमानलाई कति मिस गर्नुहुन्छ भनेर सोधेको प्रश्नमा उनले पारिवारिक जिम्मेवारीलाई सम्झिँदै भनिन्, मिस त अवश्य हुन्छ नै, तर मिस भयो भनेर आफ्नो कर्तव्यबाट विमुख हुनु पनि भएन। मैले आज भने हाम्री छोरी अमेरिका छिन्। छोरीलाई स्वास्थ्यले अलि साथ नदिएका कारण उहाँ छोरीलाई सहयोग गरेर बस्नु भएको छ। यता मैले छोरालाई हेरिरहेको छु।
म त त्यो उहाँ नभएको बेला यो फिल्म काम गरिरहेको छु, यता इन्जोय गरिरहेको छु।
कतिको मिस हुँदो रहेछ केदार घिमिरे माग्ने बुढा रोजाइ?
मिस त अवश्य हुन्छ नै, मिस नहुने होइन, तर मिस भयो भनेर आफ्नो कर्तव्यबाट विहीन हुनु पनि भएन नि त। मैले गर्नुपर्ने भयो। उहाँ पनि छोरी मैले आज भने अमेरिका छिन्, उहाँलाई अलिक हेल्थले साथ नदिएको भएर छोरीलाई सहयोग गरेर बस्नु भएको हो, सपोर्ट गरेर। त्यो कारणले गर्दा यता मैले छोरालाई हेरिरहेको छु, उहाँले छोरी हेरिरहनु भएको छ।
केदार घिमिरे आफ्नो पछिल्लो चलचित्र जेरी अन टप रिलिज लगत्तै अमेरिका उडेका थिए। पारिवारिक जिम्मेवारी र छोरीको स्वास्थ्यका कारण अमेरिका बसाइ लम्बिएपछि उनले हातमा आएका थुप्रै चलचित्रका अफरहरू बाध्यताले अस्वीकार गर्नु परेको बुझिन्छ उनकी श्रीमतीको कुरा सुन्दा। फ्यानहरूले पनि व्यग्रताका साथ उनलाई पर्खिरहेका छन् र छ माया छपक्कै 2 जस्तो हिट फ्रेन्चाइजी छुट्नु उनका लागि मात्र नभई दर्शकका लागि पनि निकै दुःखद कुरा हो। परिवारभन्दा ठुलो संसारमा केही हुँदैन। आशा गरौँ उनकी छोरीको स्वास्थ्यमा चाँडै सुधार आओस् र दर्शकका प्रिय माग्ने बुढा चाँडै नै आफ्नो माटोमा फर्किएर फेरि सबैलाई हँसाउन सकुन्। दर्शकवृन्द, यस वर्षको पहिलो क्लिन हिट नेपाली चलचित्र लालीबजारको बक्स अफिस जादु एक महिना बितिसक्दा पनि कायमै छ। प्रदर्शनमा आएका यतिका दिन भइसक्दा पनि काठमाडौँ लगायत देशका विभिन्न सहरका सिनेमाघरहरूमा दर्शकको चाप निकै सुखद देखिरहेको छ। अहिलेसम्म यो चलचित्रले घरेलु बक्स अफिसमा मात्रै 9 करोड रुपैयाँभन्दा बढीको शानदार व्यापारको आँकडा पार गरिसकेको छ।
अहिलेको व्यापारिक रफ्तार र दर्शकको क्रेज हेर्ने हो भने आगामी सातासम्ममा लाली बजारले 10 करोड अर्थात् दोहोरो अङ्कको ऐतिहासिक व्यापार गर्ने निश्चित जस्तै देखिएको छ। चलचित्रले बक्स अफिसमा यति ठुलो व्यावसायिक सफलता हासिल गरिरहँदा निर्माण पक्षले दर्शकलाई अर्को एउटा विशेष सरप्राइज दिएको छ। शुक्रबार मात्रै चलचित्रमा समावेश सुपरहिट गीत मै राम्री छु त नि मेरो के को दोषको पुरा अंश युट्युब मार्फत सार्वजनिक गरिएको छ। तपाईलाई याद नै छ, चलचित्र प्रदर्शन हुनु अघि यस गीतको सानो अडियो मात्र बाहिर ल्याइएको थियो, सानो अंश मात्र ल्याइएको थियो, जसमा हजारौं लाखौं टिकटक रिल्स र युट्युब सर्ट्सहरू बनिसकेका छन्। दर्शकले यसको पुरा भिडियो भने सिनेमा हलमा मात्र हेर्न पाइरहेका थिए। अब भने यो भाइरल गीत सबैको पहुँचमा पुगेको छ। लोकप्रिय सर्जक प्रकाश सपुतको शब्द तथा सङ्गीत रहेको यस गीतमा गायिका दीपिका बयम्बु मगरले आफ्नो जादुई स्वर दिएकी छन्। गीतको भाव पनि निकै सुन्दर छ। यसले महिलाको सुन्दरताको बयान गर्दै महिलालाई मूर्तिकारले कुँदेको सुन्दर मूर्तिसँग तुलना गरेर राम्री हुनु के को दोष हो भन्दै एउटा प्रश्न समेत उठाइएको छ। प्रदीप लामाको उत्कृष्ट कोरियोग्राफी देखिने यो गीतको भिडियोमा अभिनेत्री स्वस्तिमा खड्काको निकै आकर्षक र ऊर्जावान नृत्य देख्न सकिन्छ। भिडियोमा चलचित्रका राजा साहब अर्थात् अभिनेता रविन्द्र सिंह बानियालाई खुसी पार्न स्वस्तिमा सहितका महिलाहरूले आफ्नो कला प्रस्तुत गरिरहेको दृश्य निकै रोचक छ। यम थापाको निर्देशनमा बनेको यो ब्लकबस्टर चलचित्रमा स्वस्तिमा खड्का र रविन्द्र सिंह बानियाका साथमा समाइरा थापा, मुकुन्द कुमार श्रेष्ठ, अभय बराल, प्रेम पाण्डे, प्रदीप ढकाल लगायतका कलाकारहरूको पनि सशक्त अभिनय देखिन्छ। यसै चलचित्र मार्फत विशाल देवकोटा र प्रशंसा सुवेदीले नेपाली रजतपटमा आफ्नो आशालाग्दो बलियो डेब्यू समेत गरेका छन्। टिकटकमा तहल्का पिटेको यो गीतको पुरा भिडियो अब युट्युबमा पनि ट्रेन्डिङको शिखरमा पुग्ने निर्माण पक्षले विश्वास गर्दै सार्वजनिक गरेको हो। आजको खासखुस यति नै। तपाईलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हामी पुनः अर्को खासखुस लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।